सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पा र स्याङ्जा जोड्ने राम्दी स्थित कालीगण्डकी नदीमाथि निर्माण भइरहेको आधुनिक सीएफएसटी आर्क ब्रिजको काम अन्तिम चरणमा पुगेको छ। पुल सेक्टर पोखराका अनुसार आयोजनाले हालसम्म 91% भौतिक प्रगति हासिल गरिसकेको छ। डिजाइन एन्ड बिल्ड मोडलमा निर्माण भइरहेको यस पुलको कुल लम्बाइ 126.5 मिटर र चौडाइ 11 मिटर रहेको छ। पुल सेक्टर पोखराका इन्जिनियर विदुर सुवेदीका अनुसार सिद्धार्थ राजमार्गको बढ्दो ट्राफिक चापलाई ध्यानमा राख्दै पुललाई उच्च भार क्षमता हेभी लोड धान्ने डिजाइनमा गरिएको छ।
अहिले हामी सिद्धार्थ राजमार्गको एलाइनमेन्टमा पर्ने पाल्पा र स्याङ्जा जिल्ला जोड्ने राम्दी पुलमा छौँ। कालीगण्डकी नदीमाथि निर्माणाधीन यो पुल सडक विभाग पुल महाशाखा र निर्माण व्यवसायी हिम सगरमाथा प्रालीबीच 2079 साल असारको 30 गते ठेक्का सम्झौता भएको रु 27 करोड 71 लाखमा र अहिले कार्यान्वयनको चरणमा रहेको छ यो पुल। हालसम्म यस ठेक्काको वित्तीय प्रगति 73% र भौतिक प्रगति 90% हाराहारी भइसकेको छ। 126 मिटर लम्बाइ र औसत चौडाइ 11 मिटरको यो पुल निकै नै महत्त्वपूर्ण कोसेढुङ्गा पनि हो र नेपालको कन्टेक्स्टमा सीएफएसटी प्रविधिबाट निर्मित निर्माणाधीन पहिलो पुल हो। निर्माण व्यवसायीले आवश्यक स्रोत साधन परिचालन गरेर निर्माण कार्य निर्धारित समयमै सक्ने गरी राख्नुभएको छ।
आधुनिक प्रि-स्ट्रेस बक्स गर्डर प्रविधि प्रयोग गरिएकाले पुल सुरक्षित, मजबुत र दीर्घकालीन हुने दावी समेत गरिएको छ। हिम सगरमाथा कन्स्ट्रक्सन प्रणालीले निर्माण गरिरहेको यस आयोजनाको कुल ठेक्का रकम 27 करोड 71 लाख 9,600 रुपियाँ रहेको छ। 2079 असार 30 गते सम्झौता भएको पुल 2082 असार 29 गतेसम्म सम्पन्न गर्ने लक्ष्य राखिएको थियो, तर विभिन्न प्राविधिक कारणले समय थप गरी अब 2083 असार 24 गतेसम्मका लागि नयाँ समय सीमा थपिएको जनाइएको छ। हालसम्म आयोजनाको वित्तीय प्रगति 72.39% पुगेको जनाइएको छ। अब पुलमा पैदल यात्रुका लागि फुटपाथ निर्माण, रेलिङ जडान, सेल्फी स्पट व्यवस्थापन, रङरोगन तथा अन्तिम ढलानका कामहरू बाँकी रहेका छन्। वर्षायाममा कालीगण्डकी नदीको बहाव उच्च हुने भएकाले पुलको जग, फाउन्डेसन र नदी नियन्त्रण सम्बन्धी संरचनालाई विशेष ध्यानका साथ दिगो बनाइएको इन्जिनियर सुवेदीले जानकारी दिनुभयो। राम्दी क्षेत्र आसपास मात्र कालीगण्डकी नदीमा हाल 6वटा पुल निर्माणाधीन अवस्थामा रहेका छन्। पुल सेक्टर परियोजनाले गण्डकी प्रदेश तथा आसपासका क्षेत्रमा यातायात पूर्वाधार विकासलाई तीव्रता दिने लक्ष्य राखेको छ। उक्त आर्क ब्रिज सञ्चालनमा आएसँगै सिद्धार्थ राजमार्गको आगमन थप सहज, सुरक्षित र व्यवस्थित हुने विश्वास गरिएको छ। साथै निर्माण सम्पन्न भएपछि यो पुल पर्यटकीय दृष्टिकोणले समेत आकर्षणको केन्द्र बन्ने अपेक्षा गरिएको छ। यस आयोजनासँग सम्बन्धित रहेर पुल सेक्टर पोखराका इन्जिनियर विदुर सुवेदीसँग गरिएको कुराकानी पनि तपाईँले यहाँ हेर्न सक्नुहुनेछ।
नमस्कार, तपाईँ यति बेला हेरिरहनु भएको छ असल साथी मिडिया र असल साथी मिडियामा हामीले रिपोर्टिङको सिलसिलामा यति बेला हामी कालीगण्डकी किनारको यो राम्दी पुलमा रहेका छौँ। तपाईँले यो पछाडि मेरो पछाडि तपाईँले दृश्य देखिरहनु भएको छ र पुल सेक्टर पोखराले चाहिँ यहाँ सिद्धार्थ राजमार्गलाई जोड्ने राम्दी पुलको यो निर्माण कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ र यो पुलको बारेमा हामी कुराकानी गर्नका लागि अहिले फिल्डमै हामी यहाँ आएका छौँ र तपाईँले देखिरहनु भएको छ र पुल चाहिँ अहिले अन्तिम चरणमा रहेको छ, यो निर्माणाधीन अवस्थामा रहेको छ र लगभग अब पुल चाहिँ सम्पन्न हुने तयारीमा रहेको छ र विशेष गरी चाहिँ यो सिद्धार्थ राजमार्गलाई जोड्ने यो पुलले चाहिँ स्याङ्जा अब त्यसै गरी पोखरा पाल्पा बिचका यातायातलाई चाहिँ सहज बनाएको छ र वर्षौँदेखिको प्रतीक्षा र यस क्षेत्रको कनेक्टिभिटी रहेको मेरुदण्ड मानिने यो पुलको आयोजनाको अवस्थाको बारे ग्राउन्ड रियालिटी बुझ्नको लागि यति बेला हामी फिल्डमै रहेका छौँ र हामी कुरा गर्नेछौँ पुल सेक्टर पोखराका इन्जिनियर विदुर सुवेदी सरसँग हामी कुरा गर्छौँ। यहाँलाई कार्यक्रममा धेरै स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ? यो राम्दी पुलको अहिलेको हालको प्रगति कस्तो रहेको छ, कति प्रतिशत चाहिँ यहाँले हासिल गरिसक्नु भएको छ यो कामको?
राम्दी पुल अहिले निर्माणाधीन अवस्थामा छ।
हालसम्म वित्तीय प्रगति 73% र भौतिक प्रगति 90% हाराहारी हासिल भइसकेको छ र यही वर्षको 83 असार मसान्तसम्म 100% निर्माण कार्य सम्पन्न गर्ने गरी निर्माण व्यवसाय परिचालन हुनुभएको अवस्था छ।
यो पुलको लम्बाइ र चौडाइ कति रहेको छ, यो पुलको डिजाइन कस्तो रहेको छ, यो पनि अलिकति जानकारी गराइदिनु न।
यो पुलको लम्बाइ हाल चाहिँ साइटमा 126.5 मिटर र चौडाइ 11 मिटर रहेको छ। यो पुल चाहिँ सीएफएसटी प्रविधिबाट निर्मित आर्च ब्रिज हो। यसमा चाहिँ हामीले यो सीएफएसटी concrete filled steel tube भन्छौँ। यो आर्च जुन हामीले देखिरहेको छौँ डम्बेल आर्च, यो आर्चभित्र पनि कन्क्रिट फिल गरिएको छ। अरू विषय भनेको यसमा यो स्ल्याबहरू जुन अहिले हामी उभिरहेको छौँ, यो स्ल्याबहरू चाहिँ प्रि-स्ट्रेस, प्रिटेन्सन, होलोकोर स्ल्याबहरू छ। मुख्य गरी यो पुलमा पृथक विषयहरू भनेको यही नै छ। अरू भनेको नियमित प्राविधिक विषयहरू नै छन्।
जस्तो यो विशेष गरी यो पहाडी भूगोल र उच्च पानीको बाफ हुने ठाउँमा चाहिँ यो प्रि-स्ट्रेस गार्ड नै किन प्रयोग गरिन्छ, किन रोजिन्छ यो?
यसमा यस्तो छ सर, यो पुल सीएफएसटी प्रविधिबाट यो पुल निर्माण गर्नु पछाडि विभिन्न कारणहरू छन्। पहिलो कारण त एउटा यो पहाडी भूगोलमा जहाँ चाहिँ फाउन्डेसन एज टु एज चाहिँ स्टेबल फाउन्डेसन भेटिएको छ भने चाहिँ आर्च ब्रिजहरू बढी सुइटेबल हुन्छ। कालीगण्डकीको यो गहिराइबाट फाउन्डेसन निकालेर भन्दा आर्च ब्रिज चाहिँ स्टेबल फाउन्डेसन भेटिएको अवस्थामा बढी सहज सरल हुन्छ। अर्को विषय यो सीएफएसटी आर्च ब्रिजमै जानु पछाडि चाहिँ नेपालमा हालसम्म निर्माण नभएको नयाँ प्रविधिको पुल यसमा जाँदाखेरि एउटा त नयाँ प्रकृतिको नयाँ प्रविधिको पुल बन्छ, अर्को इकोनोमिक अलि मितव्ययी संरचना बन्न सक्छन् भन्ने हिसाबले हामी यसमा गएका छौँ।
र विशेष गरी चाहिँ यो वर्षायाममा कालीगण्डकीको उच्च बहाव रहने हुनाले चारैतिर यहाँ पहाडले पनि घेरिरहेको छ र यसको यो जगको फाउन्डेसन, यसको चाहिँ दिगोपनलाई कसरी हेरिरहनु भएको छ, यो पुललाई मजबुत र वर्षौँसम्म टिकाउ गर्नका लागि यहाँहरूले गरेको कामलाई कसरी हेरिरहनु भएको छ? र अर्को कुरा चाहिँ तीव्र गतिमा आउने, तीव्र गतिमा चाहिँ गुडिरहेका गाडीहरू, त्यसै गरी ओभरलोड भएका मालवाहक ट्रकहरू पनि यस पुलमा चाहिँ ओहोरदोहोर गरे गर्छन् र यसको पारवाहन क्षमता कसरी रहेको छ, यसको ल्याब टेस्टका देखि त धेरै कुराहरू रहेको छ, यो पनि अलिकति जानकारी गराइदिनु न।
यसमा हामी पुलको दिगोपनाको विषयमा निकै संवेदनशील छौँ। फाउन्डेसन आर्च ब्रिजको फाउन्डेसन भए तापनि हामीले रिभर ट्रेनिङको कामहरू गरेका छौँ, जसले गर्दा चाहिँ पानीको बहावले सिधै पुलको फाउन्डेसनहरू जगहरू खोल्न सक्ने सम्भावना न्यून रहन्छ। त्यस पछाडि अर्को भनेको हामीले गुणस्तरको विषयमा प्राविधिक स्पेसिफिकेसन हाम्रो कन्ट्र्याक्ट एग्रिमेन्ट अनुसार प्रचलित कोडल प्रोभिजनहरू अनुसार निर्माण कार्य गरेका छौँ। गुणस्तरको विषयमा फिल्डमै बसेर प्राविधिकहरू, हाम्रो टिम निर्माण व्यवसायी उहाँको स्वयं प्राविधिक टिम छ, एकदम दक्ष प्राविधिक टिम छ। आवश्यक टेस्टहरू, मेटेरियलको टेस्टहरू, रिबारको टेस्ट, कन्क्रिटको टेस्ट गरेका छौँ, ल्याब टेस्टहरू पनि गरेका छौँ। सम्पूर्ण आवश्यक टेस्टहरू गरेर नै निर्माण कार्य अगाडि बढेको छ।
सो यो सडकमा चाहिँ पुलको निर्माण कार्य यति बेला चलिरहेको छ र निर्माणाधीन अवस्थामा रहेको छ र एकदमै तीव्र गाडीहरूको चाप पनि रहेको छ। त्यसै गरी ट्राफिक व्यवस्थामा पनि अलिकति गाह्रो भइरहेको छ र यो पुल बनिरहँदाखेरि यो दुर्घटनालाई न्यूनीकरण गर्नका लागि, दुर्घटना नहोस् भन्ने उद्देश्यले चाहिँ के कस्ता दुर्घटना न्यूनीकरण गर्नका लागि यहाँहरूले गरेका पहलहरू के कस्तो रहेको छ र दुर्घटनालाई कम न्यूनीकरण गर्नका लागि यहाँले खेलेको भूमिका के रहेको छ सर?
हजुर, यसमा पहिलो त हामीले आफूले नै निर्माण व्यवसायीले जुन लेबर टिम छ उहाँको र टेक्निकल टिम छ र हामी स्वयं पनि आउँदाखेरि OCHS occupational health and सेफ्टीका विषयमा संवेदनशील नै छौँ। अर्को विषय ट्राफिकको मुभमेन्टको विषय, धेरै चाप हुने बाटो हो। यसमा ट्राफिकको मुभमेन्ट चाहिँ बिना रोकावट होस् भनेर हामीले हाम्रो अफिसबाट टेक्निकल टिम मात्र नभएर सुपरभाइजरको टिम पनि यहाँ खटाएको छौँ। अनि सँगसँगै हामीसँग नजिकै ट्राफिक प्रहरी बिट छ, उहाँहरूसँग समन्वय गरेर जस्तै हामीलाई समस्या यो होलो कोर स्ल्याब चाहिँ हाम्रो एडबाट यहाँ ल्याउँदै गर्दाखेरि अलिकति समस्या परेको थियो ट्राफिक कन्ट्रोलको लागि। तर ट्राफिक प्रहरीको समन्वय, त्यस पछाडि हाम्रो सुपरभाइजर टिम अनि त्यस पछाडि निर्माण व्यवसायीको टिम सबैले समन्वय गरेर ट्राफिक व्यवस्थापन गरेर यो चरणसम्म आइपुगेका छौँ।
यो पुलको चाहिँ डिजाइन बिल्ड र मोडलको बारेमा नि अलिकति जानकारी गराइदिनु न। धेरै सर्वसाधारणले चाहिँ यो पुल कसरी बनिरहेको छ, कस्तो छ भन्ने खालको अलिक कौतूहलको पनि विषय रहेको छ र यहाँको राम्दी क्षेत्रका, राम्दी वरपरका स्थानीयहरूलाई यहाँबाट आवजावत गर्नलाई धेरै कठिनाइ भइरहेको थियो भने यो पुल बन्ने पश्चात चाहिँ केही सहज भएको छ, यहाँको उत्पादनले बजार पाउनेछ, पर्यटकीयदेखि लिएर सबै कुराहरूले चाहिँ महत्त्व पाउनेछ भन्ने कुरा पनि रहेको छ। स्थानीयले को बुझ्ने भाषामा चाहिँ यो पुलको बारेमा अलिकति अझै विस्तृत रूपमा जानकारी गराइदिनु न।
यो पुल डिजाइन एन्ड बिल्ड प्रविधिबाट अथवा ठेक्का सम्झौता गर्ने विधिबाट हामीले अगाडि बढाएका हौँ। पुल महाशाखा, सडक विभाग र निर्माण व्यवसायी हिम सगरमाथा प्रालीबीच ठेक्का सम्झौता 2079 साल असारको 30 गते भएको हो। यसमा निर्माण व्यवसायी स्वयंले डिजाइन गर्नुहुन्छ, त्यो डिजाइन स्वीकृतिको लागि पेस गर्नुहुन्छ, त्यो स्वीकृत भइसके पश्चात उहाँले काम गर्नुहुन्छ। यसरी हेर्दा निर्माण व्यवसायीमै बढी जिम्मेवारी रहने गरी यो ठेक्का व्यवस्थापन भएको हो। उहाँले डिजाइन गर्नुहुन्छ, निर्माण पनि उहाँले गर्नुहुन्छ, गुणस्तरदेखि लिएर सम्पूर्ण विषयमा उहाँ बढी जवाफदेही जिम्मेवार अवश्य नै हुनुहुन्छ। अनि सँगसँगै हाम्रो डिफेक्ट लाइबिलिटी पिरियड DLP 5 वर्षको पनि छ यो पुलमा, भने 5 वर्षसम्म त्रुटि देखिएमा निर्माण व्यवसायीले आफूले नै सच्याउने गरी सम्झौता भएको छ। यसरी हेर्दा यो अलिकति फरक किसिमबाट नेपालमा हुन त प्र्याक्टिसमा हामीले एक दशक नै भइसक्यो सडक विभागले प्र्याक्टिस गरेको, तथापि यो राम्दी पुलमा पनि डिजाइन एन्ड बिल्ड प्रविधिबाट अथवा डिजाइन एन्ड बिल्ड ठेक्का व्यवस्थापन विधिबाट चाहिँ काम अगाडि बढेको छ।
पुल सेक्टर पोखराले धेरै निर्माणाधीन कामहरू, पुल विस्तारका कार्यहरूलाई तीव्र रूपमा अगाडि बढाइरहेको छ। गण्डकी प्रदेश लगायतका विभिन्न आसपासका जिल्लाहरूमा चाहिँ धेरै कामलाई अगाडि बढाएको छ र विशेष गरी यो संरचनाहरू बनाउँदा, यस्ता निर्माण कार्यहरूलाई अगाडि बढाउँदा स्थानीयको अवरोध, त्यसै गरी चाहिँ विभिन्न किसिमका अवरोध पनि सिर्जना हुन सक्छन् र कामले चाहिँ तीव्रता नपाउन सक्छ र भनेको समयमा चाहिँ काम सम्पन्न नहुन सक्छ। यस्तो कार्य यहाँ हजुरले पाउनुभयो कि भएन? अलिकति अब राजनीतिक संरक्षण पनि हुनसक्छ, अब स्थानीयमा मुआब्जाको कुराहरू भयो, रुख कटानकादेखि लिएर यो विद्युत प्राधिकरणले समयमै चाहिँ पुल नहटाउने कारणले गर्दाखेरि केही कठिनाइ, बाधाहरू, चुनौतीहरू आउन सक्छन्। यस अवस्थामा यो पुल अहिले जुन बनिरहँदाखेरि यहाँहरूले चाहिँ भोग्नु परेका कठिनाइ र प्राविधिक समस्याहरू के झेल्नु पर्यो?
अवश्य पनि हाम्रो युटिलिटीको स्थानान्तरणको विषय अनि मुआब्जाको क्षतिपूर्तिको विषय, संरचनाहरूको स्थानान्तरणको विषयहरू अधिकांश हाम्रा बाटा पुलहरूमा देखिएकै समस्या हो। यो राम्दी पुलमा पनि हामीलाई प्रारम्भिक समयमा हामीलाई साइट क्लियरेन्स गर्दै गर्दा घरहरू दुवै साइडमा एप्रोचमा घरहरू परेको थियो। त्यो व्यवस्थापन गर्नको लागि, हटाउनको लागि सम्बन्धित स्थानीय तह, राजनीतिक नेतृत्व, सरकारवालाहरू सबै सँगसँगै लाभग्राही सम्पूर्णको साथ सहयोगमा हामीले हटाउन सफल भयौँ र यो पुलमा त्यस्तो जटिल समस्या यो सोसल इस्युको हिसाबले आएको छैन। सम्पूर्ण लाभग्राहीहरू जो हुनुहुन्छ उहाँहरू सचेत हुनुहुन्छ। निर्माण कार्यमा कुनै पनि असहयोग त्यस्तो भएको छैन। अब समग्रमा अन्य पुलहरूमा हेर्नुपर्दा केही पुलहरूमा यही एप्रोचतिर जग्गाको समस्या, संरचनाहरू भएको ठाउँमा संरचना स्थानान्तरण गर्ने विषय, एकाध स्थानमा रुखहरूको विषय त्यो चाहिँ छ नै अवश्य।
जस्तो अघि पनि हामीले कुरा गऱ्यौँ यो ल्याब टेस्टका कुराहरू, जस्तो निर्माण सामग्रीहरू यहाँ जुन प्रयोग भइरहेका छन् र पुलमा प्रयोग भइरहेका सामग्रीहरूको छ ल्याब टेस्टको यो नियमित टेस्ट हुन्छ अथवा फलाम या डन्डीहरूको चाहिँ होइन ल्याब टेस्ट बेला बेलामा हुन्छ अथवा के हुन्छ, यो पनि जानकारी गराइदिनु। धेरै जनचासोको विषय रहेको छ र पुल त बन्छ तर पुलको दिगोपन हुँदैन, पुल बेलैमा अलिकति क्र्याक हुने र धेरै समस्याहरू आएको पनि यहाँ दृष्टान्त देखिरहेका छन्। र विशेष गरी यो पुल चाहिँ फेरि अलिकति फरक छ, फरक डिजाइनको छ, अन्य पुलभन्दा चाहिँ यो पुल चाहिँ अलिकति फरक डिजाइनमा तयार भइरहेको छ। यसको दिगोपन र यहाँ हुने यो पुलको पर्यावरण र यहाँको वातावरणको पर्यावरणले पुललाई असर गर्ने सक्ने क्षमता कस्तो छ अथवा कुनै भौगोलिक बनावटको कारणले चाहिँ पुलमा हानि पुर्याउने अथवा दैविक प्रकोपको कारणले पनि यो पुलको भारवाहन क्षमता कति छ, यसको मजबुतको बारेमा अलिकति जानकारी गराइदिनु न।
अवश्य पनि हामीले गुणस्तरको विषयमा मुख्य हामी केन्द्रित भएर नै प्राविधिक टिम लागि परेको छ। हाम्रो गुणस्तरको आधार भनेको, हाम्रो रिफरेन्स भनेको स्ट्यान्डर्ड स्पेसिफिकेसन छ। स्ट्यान्डर्ड स्पेसिफिकेसनले भनेका गुणस्तर मापन गर्ने विभिन्न विधिहरू, टेस्टहरू हामीले नियमित गरिरहेका छौँ। जस्तै रिबारको लागि, डन्डीको लागि हामीले नियमित फ्रिक्वेन्सी जुन स्पेसिफिकेसनले भनेको फ्रिक्वेन्सी छ त्यो फ्रिक्वेन्सी अनुसार टेस्ट गरिरहेका छौँ। कन्क्रिटको पनि मिक्स डिजाइन गरेर साइटमा कास्ट भइसके पश्चात पनि त्यसको कम्प्रेसिभ स्ट्रेन्थ क्युब टेस्टहरू गरेर अगाडि बढेको छौँ। स्टिलको प्लेटहरू, स्टिलको पाताहरू प्रयोग भएको छ, त्यसको पनि आवश्यक टेस्टहरू कोडल प्रोभिजन अनुसार गरेको छौँ। दिगोपनाको लागि जस्तै स्टिल पार्ट्सहरू धेरै भएको हुँदा यसमा पेन्टिङको विषय, पेन्टिङ पनि कोरोजन नहुने गरी त्यसमा पनि सचेत भएर लागिरहेका छौँ। समग्रमा पुलको दिगोपना र गुणस्तरमा सचेत भएर नै लागिरहेका छौँ। फाउन्डेसन प्रोटेक्सनको लागि अघि मैले भने दुवैतिर रिभर ट्रेनिङको कामहरू एकातिर सम्पन्न भइसकेको छ, त्यो गरिरहेका छौँ। समग्र यो भूगोलमा यो चाहिँ पुललाई कसरी दिगो बनाउन सकिन्छ, हामीले गुणस्तर कसरी मापन गरेर गुणस्तरीय काम गराउन सकिन्छ भन्नेमा स्वयं निर्माण व्यवसायको टिम र कार्यालयको टिम लागि परेको छ।
यो सुरक्षाको दृष्टिकोणले कस्तो छ यो पुलको बनावट पनि, अब यो पनि अलिकति जानकारी गराइदिनु।
सुरक्षाको दृष्टिकोणले हामीले आधारभूत हामीलाई जुन स्पेसिफिकेसन कोडल प्रोभिजन जुन छ त्यो सम्पूर्ण प्रोभिजनहरू हामीले स्ट्रिक्टली फलो गरेर निर्माण कार्य अगाडि बढाइरहेका छौँ। त्यो हिसाबले हेर्दा जुन यो निर्माण भएको पुल सुरक्षित छ, मजबुत छ, त्यसमा विश्वस्त हुन सकिन्छ।
र यो पुल बने पश्चात चाहिँ अब यो पुल अब निर्माणाधीन अवस्थामा छ, यो अन्तिम चरणमा पनि पुगेको छ। यहाँका वरपरका स्थानीय र यहाँको आवजावत गर्ने बासिन्दाहरूलाई यो पुल बने पश्चात कस्तो फाइदा अथवा यसले पुलले कस्तो भूमिका खेल्छ जस्तो लाग्छ यहाँलाई?
अवश्य पनि यो पुल कोसे ढुङ्गा नै हो। हामी सिद्धार्थ राजमार्गमा छौँ अहिले, सिद्धार्थ राजमार्गको एलाइनमेन्टमा। यो पुरानो पुल जुन पुल छ, यो पुलमा जीर्ण भइसके पश्चात मर्मत गरेर चलि नै रहेको छ। तर पनि ठुला भार भएका सवारी साधनहरू यो पुलबाट सञ्चालन हुन सकेको छैन, जुन कारणले गर्दा सिद्धार्थ राजमार्गमा अपेक्षाकृत जुन गाडीहरू गुड्थे त्यो गाडीहरू अथवा हेभी लोडेड गाडीहरू गुड्न सकिरहेको अवस्था छैन। यो पुल बनिसके पश्चात ट्राफिकको फ्लो अभियसली बढ्छ नै। हेभी भेहिकलहरूलाई पनि यो पुलमा हिँड्नको लागि ओभरलोडेड गाडीहरू बाहेक हिँड्नको लागि समस्या हुँदैन। यसरी हेर्दै गर्दा पाल्पा र स्याङ्जा जिल्लालाई जोड्ने यो पुल लोकल नेटवर्कको लागि मात्र नभएर यो चाहिँ हाम्रो नेसनल नेटवर्कको लागि राजमार्गकै एउटा कोसेढुङ्गा, सिद्धार्थ राजमार्गको कोसेढुङ्गा साबित हुन्छ।
कहिलेकाहीँ कस्तो हुन्छ भने यो पुल निर्माण गर्ने क्रममा चाहिँ अब पुलमा प्रयोग गर्ने सामग्रीहरू चाहिँ अब स्टक नभएको कारणले गर्दाखेरि अन्यत्रबाट ल्याउनु पर्ने हुन्छ। स्टक समयमै सामान नहुँदाखेरि अलिकति पुल यो निर्माण कार्यमा पनि ढिलाइ हुन्छ। यो सामग्रीहरूको स्टक यहाँले कसरी गरिरहनु भएको छ?
सामग्रीहरू अवश्य पनि हामीलाई मुख्य गरी स्टिल पार्ट्स अनि रिबार अनि कन्क्रिटको लागि गिट्टी बालुवा सिमेन्टहरू नै हो धेरै आवश्यक पर्ने। त्यसमा गिट्टी बालुवा सिमेन्टको लागि हामीले लोकल मेटेरियलहरू यहीँ उपलब्ध मेटेरियलहरू क्रसरहरू नजिकै छ, त्यहीँबाट प्रयोग गरिरहेका छौँ। निर्माण व्यवसायीले त्यहीँबाट ल्याउनु भएको छ गुणस्तर परीक्षण पश्चात। अर्को रिबारहरूको लागि निर्माण व्यवसायीले आवश्यक मात्रामा रिबारहरू उहाँले पहिला नै स्टक गर्नुभएको छ। यो साइटमा जस्तै अहिले पछिल्लो समय मूल्यवृद्धि लगायतको कारणले गर्दा धेरै निर्माण कार्यहरू रोकिएको अवस्थामा यो साइटमा चाहिँ निर्माण व्यवसायीले एक हिसाबले पूर्व तयारी गर्नुभएको थियो, सम्पूर्ण आवश्यक निर्माण सामग्रीहरू स्टकमा राख्नुभएको थियो। सोही कारणले गर्दा अहिले पनि निर्माण कार्य तीव्र गतिमा अगाडि बढिरहेको अवस्था छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।